शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
2008 सालमा नाटकबाट कलाकारितामा प्रवेश गर्नुभएका रेडियो नेपालका सुप्रसिद्ध लोकगायक तथा संस्कृतिविद एलपी जोशीको निवासमा DMK अफिसियलको टिम पुग्दा उहाँ फेसबुक चलाउँदै हुनुहुन्थ्यो। 2019 सालमा भएको राष्ट्रव्यापी लोकगीत प्रतियोगितामा स्वर्ण पदक प्राप्त गरेर तत्कालीन राजा महेन्द्रबाट सम्मानित उहाँ हामीलाई विगतका तस्बिर देखाउँदै आजभोलि पूर्वका विभिन्न कार्यक्रममा सहभागी भई बचेको समयमा आफ्नै पसलमा बसेर पुराना तस्बिरहरू हेर्दै र फेसबुक चलाउँदै दिनचर्या बित्ने गरेको बताउनुहुन्छ। साँच्चै उहाँका सम्मानपत्रहरूले र्याकदेखि घरका भित्तासम्म सबै भरिएका छन्। अबको क्रममा यिनै सुप्रसिद्ध गायक एलपी जोशीसँग DMK अफिसियलले गरेको कुराकानी।
यहाँलाई स्वागत छ DMK अफिसियलको कार्यक्रममा।
हजुर, धन्यवाद।
नेपाली लोक संस्कृति, लोकगीतका कुराकानी गरिरहँदा एलपी जोशीको नाम छुट्यो भने अपुरो हुन्छ। यो आम सञ्चारकर्मीहरूले पटक पटक भन्ने गरेको छ। तपाईँसँग कुरा हुँदा पनि धेरैलाई थाहा नहोला या कतिलाई थाहा होला, हजुरको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ धनकुटा बजारैमा हो, मेरो घरै धनकुटामा भयो मेरो जन्म चाहिँ। खास भन्नुपर्दा मैले 1993 लक्ष्मी पूजाको दिन मैले आफ्नो यो संसारले हेर्ने मौका चाहिँ त्यतिखेर पाएको हुँ।
हजुरको बुबा र आमाको शुभ नाम के होला? तपाईँ कतिौँ सन्तानको रूपमा जन्म लिनुभयो? तपाईँले धरतीमा पाइला टेक्नुभयो लक्ष्मी पूजाको दिन 1993मा।
हजुर, मेरो बुबाको नाम चाहिँ हो सु हामी भन्छौँ, उहाँ सुबेदार हुनुहुन्थ्यो, सुकृष्णमान सिंह जोशी। मुमा विष्णुमान सिंह जोशी हुनुहुन्थ्यो र उहाँकै कोखबाट मेरो जन्म भयो। र अहिले म 81-82 वर्षमा अहिले म पुगिसकेको छु र त्यस बेलाको केही सम्झनाहरू मलाई अझै पनि ताजै छ। र मेरो सन्तानमा सबैभन्दा जेठो हाम्रो दुईटी आमा हुनुहुन्थ्यो। एउटी आमा हुनुहुन्थ्यो, उहाँको छोरो महाप्रसाद जोशी र दिदी मायादेवी जोशी हुनुहुन्थ्यो। त्यसपछि मेरो आमापट्टि एक दर्जन नानीहरू जन्मिएका थिए। 12जना मेरो आमापट्टि छुट्टै हुनुहुन्थ्यो। र त्यसमा पनि अहिलेका जुन धेरै कलाकारहरू मेरो यी परिवारभित्र मैले देखेको छु। सर्वप्रथम के भन्नुहुन्छ भने नेपालकै राम्रो कवि तुलसी दिवस मेरो श्रद्धेय जेठो दाईको छोरा हो। र त्यसपछि माइला दाईको छोरी कवयित्री मोमिला जोशी राम्रै कवयित्री हुन् ती पनि। र अर्को दाईको छोरा छोरी मलिना जोशी मिस नेपाल 2011को है। यसरी नै कलाकारितामा मेरो परिवारहरू गुज्रिएका छन्। अहिलेसम्म पनि धेरै परिवारहरू कलाकारितामै ज्यादा रुचाउँछन् र म पनि अहिलेसम्म गीत गाउँदैछु। मलाई त्यो साङ्गीतिक विधामा मलाई अरू ज्यादा मन पर्यो र अरू त म धेरै कुरामा मलाई मन पर्थ्यो, तर अन्तिममा आएर म लोकगायनमै समाहित भएँ।
हजुर कतिौँ सन्तानको रूपमा जन्म लिनु भएको थियो?
म चाहिँ अब हिसाबले ठुलो कान्छा, जस्तो जेठो, माइलो, साइलो, काइलो, ठाइलो अनि अन्तरे अनि ठुलो कान्छो अनि कान्छो, जम्मा 8 भाइ दाजुभाइ र त्यसमा दिदीबहिनी 6 बहिनी हुनुहुन्थ्यो।
यो लोक भाका, लोक संस्कृति, लोक गायनतर्फ तपाईँ लाग्नुभयो। तपाईँले यो लोक गायनलाई नै रोज्नुको कारण के थियो होला? त्यो ऊ बेलाको कुरा गरौँ हामी, जुन बेला तपाईँ लोक गायनतिर आउनुभयो।
यो प्रश्न राम्रो गर्नुभयो रिजालजीले। र म लोकगीतमा किन म ज्यादा मन पराएँ भन्नु होला भने पहिला म 2013 सालमा राजा महेन्द्रको कोरोनेसन थियो, त्यतिखेर काठमाडौँ जानको निम्ति हामीहरू धनकुटा कोशी अञ्चलबाट कलाकारहरू 7-8 जना छानिएका थिए। त्यसमा म पनि परेँ एउटा। अनि त्यसमा त्यो उमा परेपछि अनि काठमाडौँ जाने त हामीहरू त बहुतै गाह्रो थियो। अब कहाँबाट जाने, अब कि प्लेनबाट जानु पऱ्यो, प्लेन पनि थिएन होला त्यतिखेर जस्तो लाग्छ मलाई 13 सालमा। अनि त्यसपछि के भयो भन्नु होला भने जोगबनी जानुपर्ने, जोगबनीबाट कटिहार, समस्तीपुर, दरभङ्गा, त्यसपछि मुजफ्फरपुर हुँदै रक्सोल पुग्नु पर्थ्यो। अनि रक्सोलबाट अनि बल्ल बल्ल गाडी त होइन ट्रकमा लोड भएर जानु पर्थ्यो हामीहरूको।
ऊ बेला नेपालमा धनकुटाबाट पनि अथवा तराईको कुनै भागबाट काठमाडौँसम्म पुग्ने बाटोहरू थिएन।
बाटो त केही पनि छिँदै थिएन है। अब त्यसरी हामीहरूले धेरै खेप काठमाडौँ पुग्यौँ। त्यसपछि 18-19 सालदेखि चाहिँ अलिकति सहज जस्तो भयो। हामीले चाहिँ किन सधैँ गइरहेको हुनाले सहज हुँदै गयो। अनि पछि त हो 32 सालतिर होला सायद मलाई यो अहिले यो बाटो जुन हामीहरूको बाटो खुल्यो, अनि त्यसपछि अलिअलि गर्दै तलबाट पनि जान थालेको मात्रै हो।
राजा महेन्द्रको कुराकानी गर्नुभयो तपाईँले, तपाईँ दरबारमा पनि त्यतिखेर गएर आफ्ना लोक गायनहरू कलाहरू प्रस्तुत गर्नुहुन्थ्यो?
त्यसो चाहिँ हो, अब दरबारभित्र जाने क्रम त हाम्रो कहिले पनि भएन, किनभने हामी त अब बाहिरको मान्छे भयौँ। सायद काठमाडौँमा बसेको भए सायद हामीहरू पनि दरबारिया हुन्थ्यौँ होला, तर त्यो हामीहरूले मौका पनि परेन र दरबारिया हुन त्यति अब आवश्यक पनि मैले देखेको थिइनँ। अनि भन्नुहुन्छ अब मैले त्यहाँ रेडियोमा गाउने मौका चाहिँ त्यतिखेर कोरोनेसनमा हामीहरूले जब एउटा गाडीमा हामीहरूको लोक प्रदर्शन गरेर काठमाडौँ भेलीभित्र घुमाइसकेपछि अन्तिममा पछि गएर मलाई रेडियोमा गीत गाउने ऊ आयो, अफर आयो र मैले गएर रेडियोमा गाएँ। गाएपछि म पास भएँ रेडियोमा। मेरो स्वर परीक्षा पनि त्यतिखेर नै भयो र त्यतिखेर अनि त्यसपछि म लोकगीत म बराबर जाँदाखेरि चाहिँ गाएर आउने गर्ने गर्थेँ। त्यसपछि म काठमाडौँ जाँदाखेरि गीतहरू रेकर्ड गर्नु मलाई असहज भएन, किन मैले स्वर परीक्षा पास गरिहालेको थिएँ, त्यसले गर्दा सजिलो भयो मलाई। अनि रेडियोमा दुई चारवटा गीतहरू मैले रेकर्ड गरेर आउने गर्ने गरेको छु। जस्तै त्यतिखेर मैले रेकर्ड गरेको गीतहरूमा ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर हौ राणाज्यू, रिटिङ रिटिङ नबजाउ बिनायो बिनायोले मन मेरो छिनायो, अनि जति खायो उति मिठो गैरी गाउँको आलु, जति खायो उति मिठो गैरी गाउँको आलु हो साइली लठौरी भन्ने गीत मैले त्यतिखेर बेलामै गाएको थिएँ त्यतिखेर।
तपाईँले सुरुवातमा पहिलोपटक चाहिँ यो रेडियो नेपालबाट गीत गाउँदाखेरि कुन लोकगीतमा तपाईँले आफ्नो आवाजलाई बाहिर निकाल्नुभयो, आवाज दिनुभयो, अथवा नेपाली रेडियो नेपालबाट तपाईँले पहिलोपटक रेकर्ड गर्दाको गीत कुन थियो होला?
त्यो ठिक सोच्नुभयो। त्यो गीत मलाई अहिले पनि याद छ। हामीहरूको पूर्वको यो तेर्सुमदेखि अलि वरतिर तिरको त्यो गीत हो, जस्तो मुसाङखेल भन्छ त्यहाँ, मुसाङखेलतिरको त्यो गीत गाएको मैले सुनेको र मैले गीत चाहिँ मैले आफूले बनाएको छु, लय चाहिँ त्यो हो। गीत चाहिँ यस्तो छ, नेपाली माया नेपालै कस्तो छ, सरमा सर अक्षरै लेख्ने नेपाली माया नेपाली कागजैमा, नेपाली कागजमा, हाम्रो पहाडे कागज, अनि सरमा सर अक्षरै लेख्ने नेपाली कागजैमा। अनि फेरि हामीले अब सुरुमै हामीलाई काठमाडौँलाई हामीहरू काठमाडौँ भन्दै नै थियौँ, हामी काठमाडौँ जानलाई हामी नेपाल जान्छौँ भनेर भन्थ्यौँ र त्यतिखेर नेपाल भनेर भनिन्थ्यो काठमाडौँलाई।
यो लोकगीत गाउँदाखेरि यसको छुट्टै मजा त तपाईँ आफैले लिनुभयो धेरै पटक। पछिल्लो क्रममा तपाईँको धेरै चर्चाहरू हुने गर्छ, हरेक ठाउँमा लोकगीत लोक संस्कृतिका कुराकानी हुँदा एलपी जोशी भनेर नाम आउने गर्छ। तपाईँलाई ऊ बेलाको त्यो अप्ठ्यारो अवस्थामा पनि यो लोक संस्कृतितर्फ लाग्नको लागि घरबाट चाहिँ कस्तो सहयोग थियो, अथवा तपाईँ लुकेर गर्नुभयो? पहिले पहिले त धेरै लुकेर भागेर कलाकार क्षेत्रतर्फ जानुपर्ने हुन्थ्यो, तपाईँको चाहिँ के थियो घर परिवारमा?
त्यो चाहिँ थिएन मेरो परिवारमा। किन भन्नुहुन्छ भने मेरो बुवा एकदम राम्रो भजन गाउनुहुन्थ्यो। त्यसरी गाएको आधारले म पनि गीत गाउँदा बुवाले कहिले पनि नराम्रो भनेर भनिदिनु भएन। त्यसले गर्दा म अलिकति अगाडि आउने मैले मौका पाएँ र बाबासँगै कहिले ढोलक बजाउने, अलिअलि गर्दै गर्दै ढोलक पनि बजाउने भएँ।
अनि पछि त म हार्मोनियम पनि आफूले बजाएँ है। या कुनै किसिमको हामीले तालिम लिने मौकै थिएन हामीलाई, किन त्यस्तो कुनै स्कुल पनि थिएन र आफैले कोसिस गर्नु पर्थ्यो। कोसिस गर्दै लाँदाखेरि मलाई फेरि चित्रकारितामा पनि मलाई अति नै रहर थियो मेरो, र मैले केही चित्रहरू पनि बनाउँदाखेरि राजा वीरेन्द्रले मलाई त्यतिखेर एउटा बक्सिस दिनुभएको थियो। त्यो चाहिँ 29 सालको कुरा हो। 1000 रुपियाँ मलाई बक्सिस दिनुभएको थियो।
2029 सालमा राजा वीरेन्द्रबाट 1000 बक्सिस।
अनि त्यो बक्सिस पाउँदाखेरि तहल्कै मच्यो एकपल्ट, किनभने ए एलपी जोशीले 1000 पायो भनेर यस्तो किसिमको एउटा प्रतिक्रिया खुब आयो त्यतिखेर। अनि त्यतिखेर एउटा मलाई एकदमै सम्झना छ, राजा महेन्द्र, मैले मेरो जेठो छोरालाई काखमा बोकेको छु अनि मैले फुलको गुच्छा मैले सरकारलाई दिएँ। दिइसके पश्चात सरकार 5 कदम अगाडि पुगिबक्छु, त्यसपछि फेरि फर्किबक्सेर मलाई सरकारबाट के हुकुम भयो भन्नुहुन्छ भने अब म धनकुटामा बराबर आइरहन्छु भनेर हुकुम भयो। अनि सरकार भने मैले पनि है ओहो यो बहुतै खुसीको कुरा हो भनेर सरकार फेरि फर्किनुभयो, जानुभयो है। अब चाहिँ हाम्रो दिन पनि आउने भएछ एउटा जस्तो मलाई त्यतिखेर चाहिँ त्यस्तो हर्ष लाग्यो। तर राजा फेरि फर्किनु भएन।
यहाँले भन्नुभयो राजा वीरेन्द्र फेरि पनि आउने कुराकानी गर्नुभएको थियो, तर धनकुटा फेरि फर्केर आउनु भएन।
त्यो चाहिँ सही कुरा हो। त्यसपछि फर्केर राजासँग मेरो दोस्रो पल्ट मेरो भेट भएन। हजुर
तपाईँको त्यो गायनलाई मन पराएर उहाँले बोलाउनु भयो, तपाईँको चित्रहरू पनि निर्माण गर्नुहुन्थ्यो, राजाका चित्र पनि तपाईँले निर्माण गरेको देखाउनु भयो हामीलाई, होइन? यो चित्रकला पनि तपाईँको दखल त्यतिकै रहेछ। राजा वीरेन्द्रकै चित्र बनाएर पनि तपाईँले दिनुभएछ, होइन?
हजुर हजुर। त्यसमा बाहुलीको निशानी पनि मैले पाएको छु र त्यसमा बडा महारानी सरकारको पनि बाहुलीको निशानी छ मसँग अहिले पनि त्यो फोटो।
अब उसो भयो नि, अब धेरै दर्शकहरूलाई श्रोताहरूलाई के थाहा छ भने एलपी जोशी एउटा लोकगायक हो। अब तर तपाईँ त लोकगायक मात्र हो हामी त भनेर राख्न नसक्ने भयो, किनकि तपाईँसँग चित्र पनि उत्तिकै छन्, साहित्य सिर्जना पनि तपाईँसँग छँदैछ, तपाईँ लोकगायक पनि हो। के भनेर चाहिँ तपाईँलाई बुझौँ हामी? अब
होइन, त्यो हिसाब त मेरो आफ्नो कलाले नै दर्शाइहाल्छ है। प्रायः म लोकगीतमै ज्यादा समाहित छु, किनभने ज्यादा लोकगीत नै मनपर्छ। त्यति मात्रै नभइकन लोकगीतले के गर्छ भन्ने कुरामा पनि म अलिकति विश्वस्त छु, किनभने लोकगीतले लोकलाई सुनाउनु पर्ने हुन्छ। लोकले मन परायो भने सबैको मन पराइन्छ, केही फरकै पर्दैन, मलाई चाहिँ त्यो लाग्छ।
तपाईँमा अरू प्रतिभा भए पनि तपाईँ चाहिँ आफूलाई चाहिँ एउटा चित्रकार होइन अथवा साहित्यकार होइन, लोकगायकै भनेर चिनाउन चाहनुहुन्छ, तपाईँले यही भन्न खोज्नु भएन?
होइन, अब त्यो अटोमेटिकल्ली नै अब सिधै आउँछ। म लोकगीत नै ज्यादा गाएर हिँड्छु है, अरू कामहरूभन्दा पनि। तर भाग्यले मलाई अब लोकगीत नै गा भनेर साथ दिएको जस्तो मलाई लोकगीत नै ज्यादा मनपर्छ र लोकहरूको माझमै रमाउनु पाए झन् मनपर्छ मलाई, हो त्यो हिसाबले।
त्यो सङ्कटको बेलामा जुन बेलामा त्यस्ता वाद्यवादकका सामग्रीहरू पनि त्यति थिएनन् होला, त्यो समयमा लोक क्षेत्रमा लाग्नुभयो। अहिले तपाईँलाई यो बेलामा आएर म अलिक फरक खालको विधामा लागेको थिएँ भने अझ बढी मैले केही पाउँथेँ कि भन्ने महसुस भएको छ कि छैन?
होइन, त्यो त कस्तो भयो भन्नु होला नि, त्यो फरक विधामा अब आफ्नै ठाउँमा छ। तर मलाई चाहिँ कस्तो भयो भन्नुहुन्छ भने मलाई ज्यादा अझै पनि लोकगीतमा प्रेरणा दिने चाहिँ राजा महेन्द्र नै हो। म किन भन्छु भने जब राजा महेन्द्र पूर्वाञ्चल सवारी भयो, पूर्वाञ्चल सवारी हुँदाखेरि मैले यहाँ विराटनगरमा सवारी हुँदा म धरानको सांस्कृतिक उपसमितिको म सचिव थिएँ र त्यतिखेर मैले राजा महेन्द्रसँग मैले त्यहाँ बोल्ने मौका मैले पाएँ, भेटेँ र मैले सरकारमा जाहेर गर्दाखेरि विराटनगर लिएर आउनु नाच भनेर हुकुम भएको थियो। अनि मैले 9वटा प्रोग्राम लिएर गएँ जम्मा। त्यतिखेर मलाई एकदम सम्झना छ, 9वटा प्रोग्राममा मेरो 7वटा प्रोग्राम त मेरै मात्रै एटेच भयो, अरूको त एक दुईवटा मात्रै भयो। र पनि त्यहाँ 7वटा प्रोग्राममा मैले एउटा चाहिँ सरकारको मन जित्न सफल भएँ भन्ने मलाई त्यतिखेर लाग्यो।
किनभने मैले जम्मै गीतहरूको, जम्मै जातिहरूको गीत पनि त्यहाँ सुनाउनु नहुने जस्तोको त्यस्तो किसिमको प्रतिक्रिया उनीहरूले बताइसकेका छ। किन त्यहाँ अरू हुँदो रहेछ नि जान्ने, अरू जान्नेहरूले सानो जातको गीतै गाउनु नपाउनु भन्ने कुरो त हुँदैन नि। अनि ठ्याक्कै पारिकन मैले तपाईँको त्यो गीतलाई के भनेर गाएँ भन्नुहुन्छ भने सगुन गीत भनेर गाएँ। अब सगुन त अब झन् राम्रो नि, सुरुमै सगुन गीत गाइयो नि त, सगुने भनिन्छ नि, धमाहरूले कमसेकम सगुने पनि भन्थे उहाँहरूलाई है। तर म उहाँहरूको गीत गाउनु म निकै माहिर भएको थिएँ त्यतिखेर। र एउटा गीतको लाइनमा चाहिँ राजा मखै हाँसिबक्स्यो क्या मजाले। अनि त्यो लाइन कस्तो थियो तपाईँलाई म अलिकति सुनाउँछु। के को कोरुको के कोमा कोरुको कुराउनीको कोरुको पोसाइला, यति राम्रो झिल्केमा जोबन तैमोरीलाई जिउला निलैलै हैला र बर हैला र बर। के को कोरुको के कोमा कोरुको कुराउनीको कोरुको पोसाइला, अहिलेको त झिल्केन मात्रै पोइता राम्रो पोर्को पोसाइला हैला र बर हैला र बर। यो गीत गाएँ। यो पोर्को पोसाइला भन्ने बित्तिकै राजा महेन्द्र खुब हाँसी बस्यो। अब के घट लाग्यो। अनि त्यसपछि अन्तिममा अरू अरू प्रोग्राम मैले देखाउँदै गएँ, साह्रै खुसी हुनुभयो। र अन्तिममा प्रोग्राम सकिने बेलामा सकिएपछि मलाई लास्टमा मलाई बोलाइबक्स्यो। अनि मलाई डर लाग्यो, मैले नराम्रो पो गीत गाएँ कि, म यस्तो गीत गाउनु पो हुँदैन थियो कि भन्ने मलाई त्यो लागेर डराइ डराइ पुगेँ म। राजा बोर्सीमा एकदमै मजाले आगो तापेर बस्यो, पुसको महिना थियो होला। अनि त्यसपछि तिमी काठमाडौँ आउनु सक्छौ भन्ने हुकुम भयो। अब मैले अब आउनु त सक्छु भन्नै पर्यो, अब सरकारले भनिबक्सिएको कुरा हो, म आउँछु सरकार भनेर त्यसै भने। अनि अब काठमाडौँ पुग्यो। हेर्नुहोस्, अब फागुन 7 मा मैले भाग लिनुपर्ने रहेछ। फागुन 7 मा काठमाडौँ पुगेँ।
कति कति सालको कुरा हो यो?
यो 19 सालको, हजुर 19 सालको कुरा हो। अनि त्यसपछि फागुन त्यो 7 गतेमा मैले यो गीतै मैले गाउनु पर्ने भयो। गाउँदाखेरि एकदमै रेडियो नेपालमा त भवनै थिएन, सानो एउटा भवन थियो, केही थिएन, खालि रेडियो त्यहाँबाट प्रसारण हुन्थ्यो मात्रै। र त्यतिखेर हाम्रो दामोदर शमशेरज्यूको घर सेतो दरबारमा लोकगीत कम्पिटिसन त्यहाँ भएको मलाई एकदम सम्झना छ। र फेरि हामी कलाकारहरूलाई त्यतिखेर 50 रुपियाँ दिन्थ्यो, एकजनालाई 50 रुपियाँ हामीले पायौँ त्यो दिनको चाहिँ। तर अर्को दिन त उही 6 रुपियाँ है। त्यसरी हामीले अनि त्यो गीत गाइसकेपछि मलाई गर्व लाग्छ अहिले यतिखेर हाम्रो राष्ट्रकै सेक्सपियर बालकृष्ण सम र धर्मराज थापाज्यू र लक्ष्मण लोहनी, हामी तिनजना उहाँहरू जजमेन्ट हुनुहुन्थ्यो है। आज मलाई यस्तो लागिरहेको छ, म त भाग्यमानी मान्छेहरू छु। बालकृष्ण सम जस्तो जो मेरो गीतमा जजमेन्ट गर्नुहुन्थ्यो भनेदेखि म सानो मान्छे होइन, कहिलेकाहीँ त म आफैलाई पनि ठुलो मान्छे जस्तो आफूलाई पनि त्यो महसुस लाग्छ। र त्यसपछि मैले त्यो गीत गाइसके पश्चात त्यहाँ फेरि राजा महेन्द्र मजाले हाँसिबक्स्यो, खुब मजाले। अब राजा महेन्द्र हाँसेपछि जजमेन्टहरूलाई पनि अब त्यहाँ पुग्यो होला राजा महेन्द्रको प्रतिक्रिया कस्तो देखिन्छ भनेर। अनि त्यति हाँसिसकेपछि अब करिब 40-45 भन्दा बेसीकै कम्पिटिसन थियो देशव्यापी रूपको। अनि त्यहाँ ठ्याक्कै पारिकन मेरो पहिलो नाम मेरो आयो, हेर्नुहोस् है, फर्स्टमा भएँ। अनि राजा महेन्द्रबाट मैले त्यतिखेर सुनको तकमा पाउन सफल भएँ।
सुनको तकमा। अझै यो बेलामा अथवा हामी 2074 सालमा छौँ अहिले होइन, 74 सालको यो चैत मा सुनिरहँदाखेरि चाहिँ सुनको तकमा भन्दा त मान्छे सुन्नेले पनि अचम्म मान्नुहुन्छ होला होइन?
अब अहिले त गोल्ड मेडल भन्नु पऱ्यो, तर हामी चाहिँ अब उहिलेदेखि सुनै भन्ने जाने आयौँ। अब सुनै महँगो हो, अनि त्यसले गर्दा त्यसको तकमा पाउनु भनेको म भाग्यमानी नै हुँ।
तपाईँलाई ऊ बेलाका कुराहरू हेर्दाखेरि, सम्झिँदाखेरि, त्यतिखेरका दृश्यहरूलाई अवलोकन गर्दाखेरि र हिजो आजको समयलाई सम्झिँदाखेरि कस्तो फरक, भिन्नता कस्तो पाउनु भएको छ तपाईँलाई?
होइन, अबको समयमा त साह्रै सजिलो कुरा छ नि तपाईँको, किन बाजा गाजाहरू इत्यादि सबै सहज रूपमा अब गीत गाउनु, अब राम्रो स्वर पनि चाहिँदैन त्यसले त। अब त्यो मेसिनले अलिकति राम्रो भोकल पनि बनाइदिँदो रहेछ, स्वर पनि बनाइदिँदो रहेछ। अब यस्तो दिन आयो, हामीले त त्यो हिसाबले नहुने, हामीले त कम्पिटिसनमा भाग लिनुपर्छ, कति रियाज गर्नुपर्छ पर्थ्यो नि है। अब रेडियोमा गाउने बित्तिकै खोकी आयो, गाउँदा गाउँदै खोकी आयो भने खोकी पनि गाइयो, त्यो फेरि अर्को फेरि अब बजाएर गाउला भन्ने कुरै आएन। अब त्यो जमानाको मान्छे हामी पऱ्यौँ। अहिले त तपाईँको स्वर भएन, स्वरलाई बनाउने, यो बाजा यहाँनिर राख्दैन भन्दा यो हुने। अब हामी एउटा मादल र हार्मोनियममा गीत गाएका मान्छे है, तर अहिलेसम्म हाम्रो गीत मन पराउनु पर्ने मान्छेलाई किन, के छ त त्यसमा? यो कुरा चाहिँ अहिलेको जनमानसले बुझ्नुपर्ने कुरा हो। अहिले खालि पुरानै गीत माग्ने मसँग जो पनि मसँग गीत माग्न आउँछन् अहिले, हेर्नुहोस्।
तपाईँले पहिले गाउनुभएको गीत त अहिले नयाँ रिमिक्स भएर पनि आएछ नि होइन? तपाईँले अनुमति दिनुभएको थियो कि त्यो त्यतिकै हो?
तपाईँले सोध्नुभयो कि यो त एकदमै ठिकै कुरा हो। अब रिमिक्स भन्ने कुरा अब अलिकति बेग्लै पार्ने बित्तिकै रिमिक्स भइहाल्ने अरे है, आफ्नो हुने उनीहरूको। अब जुन सर्जकको हो त्यसको चाहिँ मतलब आएन। म यहाँ तपाईँहरूले सिधै भन्छु, यो कुरा चाहिँ तपाईँहरूले राख्नु पनि पर्छ क्या। जस्तो अमृत गुरुङ नेपथ्यको वरिष्ठ गायक, संसारैमा अब चिन्जान छ, तर मेरो गीत गाएर ऊ संसारैको चिन्जान भएको। यो तपाईँहरूलाई अचम्म लाग्ला, अरे एलपी जोशीको गीत होला भन्नु होला, तर वास्तविक मेरो गीत गाएर उसले जुन रेशम भन्ने गीत छ, सानोमा सानो कमलको हाँगा भन्छ, तर मेरो त्यो गीतमा के लाइन छ भन्नु होला भने खिपीमा खिपी बिनायो बाजा भन्ने। अब त्यो लाइनमा चाहिँ उसले सानोमा सानो कमलको हाँगा भनेको छ। यसरी गीत गाएको छ। म त्यसलाई अहिलेसम्म के भन्नु त, अब त्यसलाई मैले चोर भन्नु परेन, म त चोरै भन्छु अहिले पनि। किन भन्नु होला भने यदि सर्जकको मेरो गीत त्यो अब 60 सालमै मेरो लोकार्पण भइसकेको छ, खालि एक दुई लाइन चेन्ज गरेको छु उसले, माथिको एक लाइन मात्रै चेन्ज, अरू कुनै चेन्ज छैन। अनि मेरो ठाउँमा चट्टै थियो भने उसले ठाउँमा रेशम भनेको छ। रेशम त मेरो गीतै छ, अर्को पनि छ, रेशम भन्ने गीतै छ। उकाली ज्यानमा लौ तिर्खा लाग्यो खाउँ काकरी चिरेर रेशम भन्ने छ। यो मैले 22 सालमा गाउँदा दोस्रो भएको थिएँ, 19 सालमा पहिलो भयो अनि 22 सालमा दोस्रो पनि भएँ। अनि अब 29 सालमा पनि के के भयो भयो है। अब यस्तो कुरा गरेर अब साधिने भएन। यो पुरानो अहिले गीत चोर्ने जुन एउटा प्रवृत्ति छ त्यो चाहिँ राम्रो होइन। सर्जकहरूलाई सम्मान गरिदियो भने ए हाम्रो पनि सम्मान हुने थियो। हाम्रो त एउटा नाउँ मात्रै नै हो
जस्तो नि अब तपाईँलाई यो मन परेन, धेरैलाई मन नपरेकै होला, भन्नुभएको छैन होला, तपाईँले प्रश्न भन्नुभयो, तर राज्यले के गरिदिएदेखि हुन्थ्यो होला, जबकि त्यो गर्दाखेरि न कसैको गीत चोरिन्थ्यो न स्रष्टालाई सम्मान हुन्थ्यो, के के गर्दा हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन। मलाई चाहिँ के लाग्छ भन्नु होला भने अरू केही पनि चाहिँदैन, सर्जकको त्यो यो गीत फलानाको हो भनेर गाइदिए त सकिगयो नि, अरू त केही पनि चाहिएको होइन नि। मैले मागेको पनि होइन, मलाई यति पैसा दे भनेर मैले भने पनि होइन है। तर यसरी सर्जकहरू मर्नु चाहिँ हुँदैन। मेन चाहिँ मेरो यही नै हो भनाइ हो हेर्नुहोस्। तर अहिले धेरै कुराले अब म 83 वर्ष अब लागेको मान्छेले मैले मुद्दा लडिहिँड्नु, यो त कपिराइटले गर्ने कुरा हो नि। कपिराइटले कमसेकम अरू केही पनि नभनेर उहाँसँग पैसा लिएर मलाई अलिकति यहाँ दिलाइदियो भने त मेरो सर्जक त म हुँ नि। मैले पाएको मैले त्यो अनुभव मलाई जब हुन्छ भने मभन्दा खुसी अरू मान्छे कोही पनि हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। तर अहिले अब दुनियाँको एक लाइन चोरिदियो, गीत लेख्यो, अनि त्यसपछि अर्को लाइन आफ्नो यता उता बनाए अनि त्यो गीत भइहाल्छ। अब यसरी गीतहरू कोठामा बसेर लेखिने गर्छ हेर्नुहोस् लोकगीत। त्यसले गर्दाखेरि त्यसको वास्तविक कुरा चाहिँ अब त्यहाँ आउँदैन। कस्तो भने उही ऐसेलुको झ्याङमा पिङ खेलाउँला भने जस्तो, अब त्यसले ऐसेलुको बोटै देखाएर रहेछ नि, के को पिङ खेल्छ ऐसेलुको बोटमा, होइन?
लहरामा कहाँको पिङ खेलो होइन, थाम्छ ऐसेलुले?
त्यही त भने कस्तो गजब लाग्छ यस्तो यस्तो। अब कोठामा बसेर लेखेको हो नि त त्यो।
भने यस्तो गीतहरू पनि लेखिन्छन् है। तर अब यो गीत सर्जकहरूको पहिला गाइसकेको गीत त रेडियोमा छ नि त रेकर्ड, अब त्यसले बताइहाल्छ नि।
तर पछिल्लो क्रममा चाहिँ लोक भाका लोक संस्कृतिहरूमा पनि केही विकृति देखिएको, फरक खालको फरक ट्रेन्डमा गीतहरू आउन थालेको छ नि, लयलाई नै बिर्सिएर।
अनि त्यो त कस्तो भने उमेर हो क्या, बैंस हो त्यो सबै। अहिले जे गर्दा पनि हुन्छ, बुझ्नुभयो नि कि
बैंस त तपाईँलाई पनि लागेको थियो नि त, एक जमानाको तपाईँ हिरो आफै कलाकार।
होइन? बैंस त कसलाई आउँदैन होला र, सबैले आउँछ बैंस, बुझ्नुभयो नि कि। र त मैले कान्तिपुरमा मेरो एफएमले, कान्तिपुर त्यतिखेर एफएमै थियो क्यारे जस्तो लाग्छ मलाई, मेरो इन्टरभ्यू थियो क्या। इन्टरभ्यूमा मैले सबै भन्दै गएँ, तपाईँलाई सबैभन्दा मन के पर्छ तपाईँलाई लु भन्नुहोस् भने। अब हेर्नुहोस् है, तपाईँले बाबु मनपर्छ कि आमा मनपर्छ कि आफ्नो श्रीमती मनपर्छ कि आफ्नो प्रेमिका मनपर्छ कि छोराछोरी मनपर्छ कि के मनपर्छ? अनि मैले पनि एकछिन त सोच्नुपर्ने भयो नि, अब को सबै मनपर्नेहरू हुन्छन्। अनि अन्त्यमा मैले के भनिदिएको छु भने मलाई त सबैभन्दा मनपर्ने बैंस हो भन्दै थिएँ। बैंसमा जे खाए पनि पच्ने, जे खानु पनि सकिने, अनि त्योभन्दा राम्रो अरू के चाहिने अब, जे लाए पनि सुहाउने। त्यसकारण बैंस राम्रो लाग्थ्यो मलाई त्यतिखेर पनि। बैंस त सबैलाई आउँछ, तर त्यो बैंस जोगाउनु चाहिँ गाह्रो हुन्थ्यो क्या, त्यति नै हो।
अहिले यो यही बैंसकै कारण चाहिँ लोक संस्कृति लोक भाका लयहरू चाहिँ परिवर्तन भएको हुन्।
यो बैंसले पनि परिवर्तन भयो तपाईँको। र खास चाहिँ कस्तो भने सही ठाउँमा पुग्नु सकेन क्या। जस्तो लोकगीत अब कलेक्सन गर्नेले पनि सही ठाउँमा पुग्नु सकेन भनेदेखि त्यो त्यहाँको सही गीत त अब ल्याउनु सकेन नि त उसले। मैले जस्तै भन्छु म तपाईँलाई, कस्तो भने मैले एउटा शेर्पा गीत गाएँ, सोयाला गाउला सिनादी सोयाला किपु सिनायाला दी तल चम्बरोरो चम्बा थुम्बरोरो तल लिङ्सरोरो भन्ने गीत गाएँ। हेर्नुहोस् है, अब म सही ठाउँमा पुगेको छु। हेर्नुहोस्, अब यो अलिकति दिमाग पनि हुनुपर्छ भनेको कुरा नि। त्यहाँनिर म अहिलेका सर्जक, अहिलेका गीतकारहरू या अहिलेका सङ्गीत अब पारखीहरूलाई पनि यो अलिकति पुगेको ठाउँको जुन सङ्गीत आउँछ त्यो अरूको ठाउँ त्यहाँ मिसाएर त मिल्दैन। त्यसकारण म के भन्छु भने यदि लोकगीत लेख्नुपर्छ भने ठाउँमै पुग्नुपर्छ र ठाउँमै गएर सुन्नुपर्छ, अनि मात्रै सही आउँछ। हेर्नुहोस्,
तपाईँले नेपाली चलचित्रमा पनि पाइला टेक्नु भएको थियो होइन?
त्यो पनि अब एउटा रहर थियो, रहरमा चलचित्रमा पनि पाइला हाल्यो। मैले अलिकति तपाईँले यो अहिले लोकगीत कलेक्सनको मैले भन्नु मन लागेको थियो र करिब 5-7 जनाभन्दा बेसी भोट शेर्पा जातिहरू जाँदाखेरि मैले उनीहरूकै पछि पछि लागेर हप्ता दिनमा शङ्कर सभा छेउ वरतिर सातटारे भन्ने ठाउँ छ, त्यहाँ पुगेपछि मात्रै म त्यो गीत गाउनु कन्फिडेन्स भएँ। हेर्नुहोस् है, म सक्षम भएँ त्यतिखेर। अब सक्षम त भएँ नि, अनि आएँ रेडियोमा पनि गाएँ, खुब चल्यो रेडियोमा पनि हेर्नुहोस् है। अनि अब रेडियोमा त प्रतिक्रिया आउने भयो नि त, यो गीतले के भन्नु खोजेको भन्दा ला लो पारेर आफूलाई पनि थाहा भने हेर्नुहोस् है। अब खालि गीतसँग मात्रै मतलब हो। अब त्यतिखेर दिमागमा अलिकति यो गीतले के भन्न खोजेको हो इत्यादि मैले त्यो यदि मैले जानेको भए, अर्थात् उनीहरूलाई सोधेर मैले मनमा राखी छोडेको भए कति रमाइलो हुन्थ्यो, त्यो सही कुरा त्यहाँ आउँथ्यो नि त है। अब यसरी यसरी लोकगीत हामीले कलेक्सन गरेर हिँड्नु पर्थ्यो। अब अहिले त गाउनु पाएको छैन, कहाँ यो छास अब के मेसिन लगाइरहेको हुन्छ, छास सुन्यो घरमा गएर त उसको पो गीत भइरहेको हुन्छ। यसरी गीतमा अलिकति भिन्नता र राम्रो चाहिँ खासै त्यसरी आएको छैन। तर गीत यति चर्चामा आउनु छ भने लोक भाका र आधुनिक भाकाको मिक्स नै अब त्यो नै राम्रो हुन्छ। अहिले चाहिँ यता लोकगीतलाई पनि छुइरहेछ, आधुनिकलाई पनि छुइरहेछ।
अहिलेको लोकगीतहरूमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म त एकदमै छुइनँ, किनभने अब छुइनँ भन्दा आफू पनि अब लोकगीत गाएर हिँड्यो। लोकगीत त मलाई त्यसै पनि मनपर्छ नै है। अब राजा महेन्द्रबाट मैले अब यो चाहिँ लोकगीत गाउनुलाई मैले प्रेरणा पाएको हो। र लोकगीत नै मैले भनिहालेँ तपाईँलाई, सम्पूर्ण लोकगीतले नै लोकलाई दर्शाउने कुरा हो। गाउँघरको कुरादेखि लिएर सम्पूर्ण भनौँ न गाउँकै अब परिचय लोकगीतबाट नै सुरु हुन्छ।
म नेपाली फिल्मी क्षेत्रतर्फ छिर्न चाहन्छु। तपाईँले नेपाली चलचित्रमा पनि पाइला टेक्नु भएको थियो, कसरी त्यहाँ पाइला टेक्नुभयो र तपाईँ किन त्यस पछाडि फेरि आफ्नो हिँडाइलाई, आफ्ना पाइलाहरूलाई अगाडि बढाउन चाहनु भएन?
एउटा खुब रमाइलो कुरा छ तपाईँको। के भयो भन्नु होला भने मैले यो जुन यो मेरो हिजो आज भोलि भने नेपालको दोस्रो चलचित्रमा मैले जुन यो कोरियोग्राफर गरेँ, अनि त्यसपछि मेरो अभिनय, मेरो फेसियल एक्सप्रेसन इत्यादि सबै त्यो डाइरेक्टर हिरा सिंहज्यूले उहाँले मलाई खुब मन पराउनु भएको थियो। र उहाँले के भन्नुभयो भने, ल लक्ष्मी, अर्कोपल्ट नेक्स्ट अर्को फिल्ममा चाहिँ तिमीलाई मेन रोल भनेपछि हिरोको रोल म दिन्छु, तिमी ढुक्कै बस भनेपछि म त हिरो भएँ नि। आफूलाई हिरोको अनुभव भयो तर हिरो हुन सकिनँ, किनभने उहाँ जब बम्बई जानुभयो, जुन हामीले त्यो खिचेको अब फिल्म त यहाँ केही पनि हुँदैन थियो, बम्बई लगेर मात्रै त्यो तयारी गरेर ल्याउनु पर्ने क्रममा उहाँ उहीँ नै बित्नुभयो। हिरा सिंह अब कहिले नआउने गरेर, नेपाल नआउने गरेर उहीँ नै बित्नुभयो। अनि बितिसके पश्चात तपाईँको ममा एउटा एकदमै त्यो फ्रस्ट्रेसन आयो। मैले अनि एकदमै गाउने त्यति मन पनि गरिनँ है। केही दिन धेरै नै मैले फिल्म क्षेत्रमा म हातै हाल्ने मेरो मन भएन। र धेरै पछि हामीले एउटा के गर्यौँ भने यही दमकमै तपाईँको पहिलोपल्ट सिनेमा अब खिच्ने क्यामेरा ल्याउने चाहिँ हामीहरू नै हौँ। यसमा एउटा साथी हुनुहुन्थ्यो यहाँ कैलाश शाह भन्ने हुनुहुन्थ्यो है, कैलाश शाह, म अनि अर्को हाम्रो यहाँ राम बुढाथोकीहरू पनि हुनुहुन्थ्यो। र हामीहरूले मिलेर एउटा फिल्मको पनि तयारी गऱ्यौँ है। तर गर्दा गर्दै बिच हामीले अब सिलगढीबाट ल्याउनु पर्थ्यो है, अब क्यामराम्यान पनि सिलगढीबाट, यहाँ त अनि यो के क्यामेरा भन्दो रहेछ, VHS क्यामेराले खिचेको अरे, पछि नेपाल टेलिभिजनले त्यो क्यामेराले खिचेको त यहाँ त लिने चलन छैन भनेर भनेपछि खर्रकै लड्यौँ हामी। तर पछि हामीले फेरि अनि बाउको बिहे भन्ने टेलिसिरियल चाहिँ 53 सालतिर ल्याएर हामीले अनि त्यो प्रदर्शनमा हामीले ल्यायौँ। त्यो चाहिँ खुब नेपाल टेलिभिजनले प्रदर्शन पनि गर्यो।
हाम्रो डिएमके अफिसियलको टोली तपाईँलाई भेट्न आइरहँदाखेरि फेसबुक चलाएर बसिराख्नु भएको थियो। ऊ बेलामा यो यस्तो फेसबुकको जमाना थियो भने धेरै गर्लफ्रेन्डहरू हुन्थ्यो होला होइन तपाईँका पनि?
होइन हौ, गर्लफ्रेन्ड भन्ने कुरा के भने अहिले म 83 वर्षको मान्छेलाई मसँग फोटो किन खिच्न आउँछन्, म आफैलाई पनि गजब लाग्छ। किनभने ममा त्यो के अब गुण छ है, उहाँहरू ल दाइसँग फोटो खिच्ने हामी भनेर अब मसँग बसेर फोटो खिच्नुहुन्छ है। भनेपछि अब कति से कति नि उहाँहरूको मनभित्रको त पस्न सकिएन, उहाँले मलाई मन पराएन नि मसँग फोटो खिच्न थाल्नुभयो। त्यति मात्रै होइन होला सायद जस्तो लागेपछि चाहिँ म एउटा पनि कलाकार हुँ, कलाकारसँग त खिच्दा चाहिँ के फरक परेर भन्ने पनि लाग्यो होला उहाँहरूलाई। त्यसले गर्दाखेरि अहिले पनि फोटो खिच्ने अन्त मसँग आइबस्छ फटफट।
जस्तो मैले भन्न खोजेको त्यो ऊ बेला चाहिँ यस्तो मोबाइल तपाईँसँग आइफोन छ यस्तो थियो भने, फेसबुक थियो भने हिरो ऊ बेलामा तपाईँ एउटा कलाकारिता क्षेत्रमा लाग्नुभएको फिल्ममा तपाईँ पाइला टेक्नुभयो, नेपालको दोस्रो फिल्म होइन तपाईँले खेल्नु भएको, तपाईँको कोरियोग्राफी त्यहाँ थियो होइन, त्यो दोस्रो फिल्ममा रहँदाखेरिको त्यो बेलाको फोटो पनि त तपाईँले देखाउनु भयो हामीलाई। तपाईँ आफू त एउटा नेपालको अहिलेको हिरोभन्दा त कम हुनुहुन्थेन, त्यो बेला कस्तो हुन्थ्यो होला ठ्याक्क तपाईँले त्यसलाई चाहिँ यो फेसबुकलाई सम्झेर भन्नुपर्दा के हुन्थ्यो होला?
फेसबुकले सम्झेर भन्नुपर्दा त साह्रै सहज हुन्थ्यो नि हौ, किनभने अब अहिलेको जमाना कस्तो छ भने ल म यहाँ आउँछु भनेर फेसबुकमा छ्याट्टै राखिदियो, ठाउँको पनि फोटो खिचेर राखिदिएपछि त त्यो फरकै परेन नि, सिधै उही ठाउँमा आइपुग्छ। अब त्यो जमाना कहाँ थियो र हाम्रो त्यस बेला त हामीले बहुतै गाह्रो, एउटा साथीलाई भेट्न जानु नै पनि काठमाडौँ भेलीभित्र त झन् गाह्रो हुन्थ्यो। र काठमाडौँ भेलीभित्र पनि प्रायः जसो मलाई सबैले भनौँ न त्यहाँको जुन राष्ट्रिय नाचको कलाकारहरूले पनि सबैले मन पराउँथे, त्यो मलाई एकदम थाहा छ अहिले पनि। र अहिले पनि उहाँहरू हुनुहुन्छ, उहाँले मलाई अहिले पनि अब राम्रैसँग दृष्टिले मलाई हेर्नुहुन्छ र बोलाउनुहुन्छ, घरैमा आउनुहोस् न भन्नुहुन्छ उहाँहरू। अब जस्तो नेपालकै पहिलो नायिका भुवन चन्द हुनुहुन्छ, त्यसपछि हाम्रो वसुन्धरा भूषाल बहिनी हुनुहुन्छ, उहाँले चाहिँ मलाई माइती नै मान्नुहुन्छ। त्यस्तै अर्को नायिका, दोस्रो नायिका छ तपाईँ ब्ल्याक एन्ड व्हाइट फिल्मको होला मलाई जहाँसम्म लाग्छ, चैती देवी, ती मेरो एकदम पुरा बहिनी हुनुहुन्थ्यो, माया नै गर्छन्, उनी पनि खुब माया गर्छन्। र यसरी अब यसरी नेपालकै वरिष्ठ यिनीहरू तिनवटा भनेको तपाईँको एउटा बहुत ठुलो नेपालको ठुलो सर्जकहरू हुन् यिनीहरू। यिनीहरूको पनि म माया पाउँछु जहिले पनि। म जाँदाखेरि उहाँहरूले जहिले पनि सम्मान गरेर मलाई बोलाउनुहुन्छ, आउनुहोस् भन्छ। त्यसले गर्दाखेरि अब त्यो फेसबुक नहुँदा त त्यस्तो थियो भने अब फेसबुक हुँदा त उहाँहरूले आफ्नै हिसाबले हेर्नुहुन्थ्यो होला। र अब मैले भनिहालेँ फेसबुक भएको भए त अझै सहज हुन्थ्यो रहेछ नि, होइन? सहज हुन्थ्यो, उहाँहरूको माया अरू पाइन्थ्यो होला जस्तो लाग्छ। अब
पछिल्लो क्रममा लोक भाका लोक संस्कृतितर्फ लागेका प्रतिभाहरूलाई राज्यले अलिकति नहेरे जस्तो नदेखे जस्तो तपाईँलाई महसुस भएको छ कि छैन अहिले?
होइन, राज्यले चाहिँ के गरेको छ र? म त केही गरेको छ जस्तो लाग्दैन। अब प्रदेश नम्बर 1 जब सुरु भएपछि मलाई लाग्छ अब हाम्रो पालो आयो जस्तो लाग्छ। अहिले चाहिँ आएर यत्रो वर्ष पर्ख्यौँ, अहिले पो आइरहेको छ अब हाम्रो पालो। तर पर्खिनु चाहिँ पर्छ, पालो अवश्य आउँछ, केही फरक पर्दैन।
तपाईँले अहिलेको नेपालको प्रधानमन्त्रीसँग पनि पटक पटक भेट्नु भएको छ, उहाँसँग के कुरा राख्नुभयो, के प्रस्ताव राख्नुभयो तपाईँले भेटमा?
मैले त अरू केही प्रस्ताव राखेको छुइनँ, उहाँलाई एउटै प्रस्ताव हो मेरो, के भने दमकमा पूर्वाञ्चलको सबैभन्दा ठुलो एकाडेमी हुनुपर्छ। मेरो मागै त्यही हो, उहाँसँग अरू केही पनि छैन मेरो।
तपाईँले आफ्नो व्यक्तिको लागि अथवा आफ्नो पर्सनल केही माग राख्नु भएन?
होइन हौ, के प्रश्न राख्नु, मलाई खानेकुरो अब म अहिलेसम्म खाँदैछु होइन, मलाई पुगेकै छ भनेदेखि आफ्नो ठाउँमा केही गरौँ भन्ने चाहना हो मेरो। यहाँ त्यति भइदियो भने भनौँ न पूर्वाञ्चलको सबैको लोक संस्कृति त्यहीँभित्र हुन्छ क्या, त्यही एकाडेमीभित्रै हुन्छ।
सबै जातिको
सबै जनजातिहरूको तिनै एक एकवटा कक्ष हुन्छ। त्यो कक्षमा विभिन्न किसिमको, जस्तै अब सतारहरूको, झाँगडहरूको भयो है, चौधरीहरूको भयो, नेवारहरूको, क्षेत्री बाहुनहरूको भयो, सबैको आफ्नो आफ्नो जनजातिहरूको एक एकवटा कोठा राखिदिएर त्यहाँ उनीहरूको जुन लोक संस्कृति सम्बन्धित चिजहरू त्यहाँ समावेश गरेर राखियो भने त बाहिरबाट आउने पर्यटनहरूले बाहिर दुनियाँतिर घर घरमा त घुमिरहनु परेन। कमसेकम त्यो एकाडेमीमा जाने बित्तिकै सबै तिनै देख्छ उनले, तिनै सिक्छ, तिनै देख्छ सबै। त्यो होस् भन्ने धारणा हो मेरो सबैभन्दा ठुलो कुरा।
लोक भाका लोक संस्कृतितर्फ लाग्न चाहनेहरूका लागि तपाईँ के भन्नुहुन्छ?
उहाँलाई त स्वागत गर्छु म जहिले पनि।
दुःख पाइन्छ नआऊ भन्नु न,
होइन, त्यो भन्नै मेरो मिल्दैन। किन भन्नु होला भने दुःख त अब गर्नै पर्छ, केही दुःख त सहनै पर्छ, खप्नै पर्छ। दुःख सहेपछि मात्रै हो अलिकति आफूलाई हल्का हुने, म अलिकति राम्रै गरेको छु मैले भन्ने त्यो महसुस हुने गर्छ, केही फरकै पर्दैन त्यो।
समय दिनुभयो, यो अमूल्य समय। सुटुक्क सुरुमा तपाईँसँग हामी छिर्यौँ, तपाईँलाई थाहा नदिकन, त्यसको लागि क्षमा चाहन्छौँ हामी। र केही तस्बिरहरू, केही भिडियोहरू हामीले कैद गरेका छौँ। समय दिनुभयो र तपाईँको जीवनका धेरै कुराहरू आम दर्शक समक्ष राखिदिनु भयो, यसको लागि फेरि पनि तपाईँलाई धेरै धन्यवाद। र अन्तिममा तपाईँले छुट्टिनुभन्दा अगाडि सबैको जीवनमा झुन्डिएको रिटिङ रिटिङ तपाईँले पक्कै पनि राखिदिनुहुन्छ होला, राखिदिनुपर्छ यो म यही आग्रह गर्न चाहन्छु, तपाईँसँग अनुरोध गर्न चाहन्छु।
धन्यवाद रिजाल भाइ, यसरी मलाई मेरो घरैमा आएर तपाईँहरूले दुःख पाएर आउनु भएको छ है। म तपाईँहरूलाई धेरै धेरै नै धन्यवाद दिन्छु र तपाईँको युनिटलाई कति हो कति धन्यवाद है। र मैले यो गीत अब 82-83 वर्षमा पनि गाउनै पर्ने, अब ठिकै छ, एउटै म राख्छु।
छोटो छोटो राखिदिनुहोस् न
यहाँलाई अलिकति मेरो एउटा के भनाइ थियो भन्नु होला भने,
साहित्य सृजनातर्फ।
होइन, साहित्य सिर्जना त मेरो आफ्नो ठाउँमा, त्यो त म बेग्लै तपाईँहरूलाई भनेर पछि सुनाउँछु, अहिले सुनाउँदिनँ, अहिले यहाँ मेरो पनि छैन। यो मेरो गीत धेरै अगाडिदेखि गाएको हुँ र अहिले त्यो गीत गाउन थालेको 64 वर्ष भएछ। 64 वर्षमा पनि म तपाईँहरूलाई अलिकति अब धेरै किन गाउँ, अलिकति यहाँले एउटा परिचयात्मक रूपमा मेरो यो गीत हो र धेरै अगाडि मैले तारादेवी, गङ्गा राणा, मीरा राणा र अन्तिममा लोचन भट्टराईसँग यो गीत मैले रि-रेकर्डिङ गरिसकेको छ। र मैले यो गीत तपाईँहरू समक्ष राख्दै यहाँहरूबाट म बिदा हुन्छु। र यो गीत रिटिङ रिटिङ नबजाउ विनयो, रिटिङ रिटिङ नबजाउ विनयो, विनयोले मन मेरो छिनायो सान्नानी, आइया आक्काका सान्नानी, यही हो मेरो गीत। तर यसमा अहिले भन्दा भन्दा यहाँ मेरो भाइ धनकुटे कान्छा पनि आएको छ, जहिले पनि मलाई ऊर्जा भरिदिने यी भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, युवालाई धन्यवाद दिन्छु।
युवा तपाईँलाई यो 73 वर्षमा आउँदा पनि उहाँको त्यो 83 वर्षमा आउँदा पनि ऊर्जाले तपाईँलाई युवा भएछ।
83 मलाई यो युवा दिइरहेको छ, त्यसले गर्दा भाइ धनकुटेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी जाँदा जाँदै तपाईँलाई हामीले डिएमके अफिसियलको तर्फबाट सानो मायाको चिनो ल्याएका छौँ। सगरमाथाको प्रतीक, हामी अरू केही त दिन सकेनौँ तपाईँलाई, सगरमाथाको प्रतीक नेपाली टोपी। कार्यक्रममा आफ्नो अमूल्य समय र त्यति नै अमूल्य तपाईँका विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद रिजालजी। यसरी मलाई पनि यसरी छोटो समयमा थोरै कुराहरू मैले राख्ने मौका पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद, यो युनिटलाई नै धन्यवाद मैले भनिहालेँ।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला डिएमके अफिसियल।